आज 88 दिन भयो, 88औं दिनमा पनि पूर्णबहादुरको सारङ्गी चलिराखेको छ। अब 12 दिन चल्यो भने यो चलचित्रले 100 दिन मनाउँछ। चलेर दर्शक हलमा आएर एकचोटि सिटी बजाइदिउँ न। यो हो, यो हल्ला हुनु जरुरी छ। धेरै भएको थियो यस्तो हल्ला नेपाली चलचित्रका लागि नभएको।
तर तपाईँहरूको साथ, सहयोग, यो उत्साह, माया आजसम्म पनि यही इनर्जी।
पूर्णबहादुरको सारङ्गीको आजको विशेष कार्यक्रम भनेको तपाईहरूलाई धन्यवाद दिनु, आभार व्यक्त गर्नु। तपाईहरूको सहयोग र साथ यो चलचित्रले प्राप्त गर्यो, आज यति धेरै रेकर्ड राख्न सफल भयो। र पूर्णबहादुरको सारङ्गीले तपाईहरूलाई आज कदर सम्मान गर्दैछ। यो टिमले तपाईहरूको योगदानलाई, तपाईँको साथलाई, सपोर्टलाई आज कदर गर्ने यो कार्यक्रम, आज खुसियाली साट्ने कार्यक्रम, आजको यो विशेष कार्यक्रम तपाईहरूकै लागि हो, धन्यवाद ज्ञापनको कार्यक्रम। पूर्णबहादुरको सारङ्गीले कति कलेक्सन गर्यो त? 84 दिनसम्मको कलेक्सन तपाईहरूलाई बुझ्न मन लाग्ला। काठमाडौँमा कति अथवा नेपालमा कति? काठमाडौँको कुरा पछि गर्छु। 48 करोड 7 लाख 84 दिनको कलेक्सन रहेछ अल नेपाल। 48 करोड 7 लाख, यो 84 दिनको कलेक्सन है, 88 दिनको होइन। 4 दिनको कलेक्सन आउन बाँकी नै छ। भन्दा पनि कति आनन्द आउने, करोडौँ करोडको व्यापारको कुरो। अब त्यसपछि विदेशका कुरा एकैचोटि अब मैले एकमुष्ट भनिदिएँ। अहिलेसम्मको कलेक्सनलाई जोड्दाखेरि 75 करोड माथिको ग्रस कलेक्सन छ पूर्णबहादुरको सारङ्गीको। 75 करोड माथिको व्यापार। ल हेर्नुहोस्, यो सफलता पूर्णबहादुरको सारङ्गी टिमको मात्र होइन, यो उपलब्धि, यो सफलता हामी सबैको हो, नेपाली चलचित्र उद्योगको हो, यो क्षेत्रको हो र देशकै हो। कस्तो आनन्द आउँछ ल हेर्नुहोस्, यो सुन्दा पनि, यो भन्दा पनि। अब अलिकति मैले केही कुरा चाहिँ जोड्नु पर्ने भएको छ। यहाँहरू धेरै पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, अलिकति रेकर्डका सानसानो कुरा मात्रै, सबै भन्न म आज भ्याउँदिनँ, समय लामो लाग्छ। 17 लाखबाट ओपनिङ सुरु भएको रहेछ, हेर्नुहोस्, र बक्स अफिसका सारा रेकर्डहरू यसले ब्रेक गर्यो। अब सर्वाधिक व्यापार गर्ने सिनेमा भयो, कमाई गर्ने सिनेमा भयो, सर्वाधिक सो पाउने सिनेमा भयो, सर्वाधिक एक दिने कलेक्सनको सिनेमा भयो, साताव्यापी कलेक्सनमा भयो, सर्वाधिक दोस्रो साताको कमाई गर्ने सिनेमा भयो, डायस्पोरामा सर्वाधिक बढी बक्स अफिस सोच पाउने सिनेमा भयो र डायस्पोराकै लागि पनि सर्वाधिक बढी कमाउने सिनेमा भयो र सर्वाधिक हल अहिलेसम्म 51 दिन मनाउने हल कतिवटा भन्दा 38वटा हलमा यो फिल्मले 51 दिन मनाउन सफल भयो। अब अझै 5वटा हलमा चलिरहेछ भनेदेखि 100 दिन कतिवटामा मनाउने हो मलाई थाहा छैन। मनाउँछ, 100 दिन त पक्कै मनाउँछ। बिहान 4:45 बजे, 4 बजेर 45 मिनटदेखि रातिको 12 बजेसम्म कुनै फिल्म नेपालमा चल्यो भनेदेखि पूर्णबहादुरको सारङ्गी चल्यो। ल हेर्नुहोस्, यी हुन् पूर्णबहादुरको सारङ्गीको रेकर्डका कुरा। त्यो पनि मैले सर्टकटमा भन्न भ्याएँ, अब भनिनँ। नाम नै यति माथि आएको छ कि मैले केही कुराहरू भन्दै गएँ भने धेरै कुराहरू छुट्छ। पूर्णबहादुरको सारङ्गी, पूर्णबहादुरको सारङ्गीको आजको यो विशेष कार्यक्रममा हामी के गर्छौँ भन्दा यतातिर ब्यानर छ, नयाँ लोगोसहित तयार भएको छ, सेभेन सिज सिनेमा। यो ब्यानरको घुम्टो उघार छ। त्यता दुईवटा होइन त ब्यानर पनि देखिरहनु भएको छ, घुम्टो लगाएर राखिरहेको छ ओढाएर। त्यहाँ दुईवटा चलचित्र छन्। पूर्णबहादुरको सारङ्गीपछि सेभेन सिजले अब दुईवटा चलचित्र निर्माण गर्ने आज घोषणा पनि गर्दैछ। सर्वकालीन सुपरहिट फिल्मको नाममा अथवा यो टाइटलमा पूर्णबहादुरको सारङ्गी आइसकेको छ। अब अङ्ग्रेजीमा लेखिएको कुरा तपाईँहरूले पढिसक्नु भएको छ।
Celebrating all time blockbusters, historical success of पूर्णबहादुरको सारङ्गी। अब यता ब्यानरको कुरा माथि तपाईँले सेभेन सिज सिनेमा देख्नु भएको छ र यता इन एसोसिएसन विथ बाँसुरी फिल्म्स देख्नु भएको छ। यी दुवै ब्यानरलाई अझ बढी सफलताको शुभकामना। अब म फिल्मको प्रोड्युसर साहबलाई बोलाउँछु, विनोद पौडेल। हेर्नुहोस्, सबैभन्दा बढी कमाई गर्ने सबैभन्दा धनी मान्छे नेपाली चलचित्रको उहाँ नै हो। अब उहाँको पनि यो सोच थियो कि थिएन, म सबैभन्दा बढी कमाई गर्ने फिल्म बनाउँछु, सबैभन्दा बढी दर्शकको मन जित्ने फिल्म बनाउँछु, इतिहास रच्ने फिल्म बनाउँछु र नेपाली चलचित्र जहिलेसम्म रहन्छ तहिलेसम्म मेरो नाम रहिरहन्छ, त्यस्तो खालको काम गर्छु भनेर उहाँले सोच्नु भएको थियो कि थिएन मलाई थाहा छैन, तर लेखियो भयो। ल हेर्नुहोस्, भाग्यमा लेखेपछि हुन्छ, कर्म गर्नेले नै जित्छ। एकचोटि जोरदार ताली विनोद पौडेललाई। बधाई। ल, प्रोड्युसर साहबलाई मैले चिनाएँ। अब कार्यकारी निर्माता रमेश चौलागाई, हरि श्रेष्ठ आउनुहोस्। अब रमेश चौलागाई 24 घन्टा कुद्ने मान्छे, हिँड्ने मान्छे, विनोद सँगसँगै विनोदले नभ्याउँदा पनि दौडिने मान्छे र दुईको जुन मित्रता, आत्मीयता, सम्बन्ध जुन छ यो अझ बढी प्रगाढ रहोस्, अझ बढी सफल फिल्महरू निर्माण गर्नु शुभकामना। अब म यहाँहरूमाझ आजको यस कार्यक्रमको प्रमुख अतिथिलाई स्टेजमा आमन्त्रण गर्छु। चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दिनेश डीसी। दिनेश दाई, हजुरलाई मैले माथि आमन्त्रण गरेँ। सबैको गलामा रातो खादा छ, यो सम्मान तपाईँहरू सबैलाई भइसकेको छ र आज हामी जो जो उपस्थित छौँ सबै हामी कीर्तिमानी नै जस्तो भएको छौँ। एकचोटि हामी सबैका लागि पनि सम्मान, जोरदार ताली। अब यो फिल्मको निर्देशक जो आफैमा अब कीर्तिमानी निर्देशक भइसक्नु भएको छ, सरोज पौडेल, जसको कथा हो यो, निर्देशन हो पूर्णबहादुरको सारङ्गी। सरोजजीलाई अझ बढी सफलता मिलोस्, अर्को पूर्णबहादुरको सारङ्गी भन्दा पनि सफल फिल्म निर्माण गर्नु, निर्देशन गर्नु, लेख्नु, शुभकामना। म पहिला सरस्वती स्टेजमा आमन्त्रण गरेर सम्मान गर्छु, त्यसपछि म कार्यक्रमलाई अगाडि बढाउँछु। आज सम्मानको यो कार्यक्रम हो, रमाइलो कार्यक्रम हो। आज खानपान गर्ने, रमाइलो गर्ने, गफ गर्ने, आज यी झुम्ने रम्ने आजको यो 2 घन्टाको तपाईँहरूको समय मैले यसरी मागेँ।
स्वागत गर्ने कार्यक्रम पऱ्यो, बोल्न चाहिँ आम्मामा यति देखेर डर पो लागेर आयो भर्खर। तर उपस्थित सम्पूर्ण अग्रज, विशिष्ट प्रमुख सम्पूर्ण अतिथिहरू अनि मभन्दा अग्रजहरू, मसँगैका समकालीनहरू, सञ्चारकर्मी साथीहरू, दाईहरू, अग्रजहरू सबैमा मेरो नमस्कार अनि स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू सम्पूर्णमा। सबैभन्दा पहिले त खुसीको कुरो, म त खुसी भइहालेँ, तर हाम्रो टिम पनि खुसी भइहाल्यो। अहिले सम्पूर्ण सबैजनाको माहौल खुसीमय छ, सबैजना खुसी हुनुहुन्छ। त्यो चाहिँ बढी गजबको कुरा छ, किनकि सिनेमा क्षेत्रमा लागेर या सिनेमा गरेर हामीले यति उपलब्धि पाउनु या हामीले यतिको खुसी पाउनु सबैको सफलताको कुरा हो जस्तो लाग्छ। हामी चाहिँ यो पात्रहरू भयौँ होला, पात्रहरू सिर्जना भएर हामीले त्यो पायौँ होला, तर तपाईँहरूको साथ, सहयोग, यो उत्साह, माया आजसम्म पनि यही इनर्जी, किनकि आज 88 दिनमा पनि यही इनर्जी छ अनि एक दिनमा पनि त्यही इनर्जी थियो। हलमा कम दर्शक हुँदा पनि तपाईँहरूको उपस्थिति यत्तिकै थियो, आज पनि उत्तिकै छ। यो ऊर्जा चाहिँ सधैँ कायम रहोस्। सबैभन्दा पहिले चाहिँ सेभेन सिजको यो सेभेन सिज सिनेमाको नयाँ लोगो पनि आयो, दुईवटा सिनेमा पनि आयो, सबैलाई बधाई। अनि तपाईँहरू सम्पूर्णलाई, अब म धेरै बोलिनँ, सबैको तर्फबाट मलाई पठाइदिनु भयो, सबैको तर्फबाट सबैलाई स्वागत, सधैँ माया साथको अपेक्षा गर्दछु। धेरै धेरै धन्यवाद। अब एकछिनपछि भेटेर फेरि कुराकानी गरौँला। Thank you so much.
यो जुन ढाकेर घुम्टो लगाएर जुन राखिएको छ यो अनावरण गर्ने हो, सार्वजनिक गर्ने कुरा हो। सबैभन्दा पहिला यहाँ विनोदजीको आमा बुवा नै हुनुहुन्छ भनेदेखि आमा बुवालाई स्टेजमा किन नबोलाउने, किन सम्मान नगर्ने भन्ने मलाई लाग्यो। मैले आदरणीय आमा बुवा दुवैलाई स्टेजमा बोलाएँ।
छोराको यो प्रगति, छोराले गरेको कामको यो सफलता आमा बुबाका लागि अझ विशेष र खास हुन्छ। यो सबैभन्दा खुसीको क्षण हो र विनोदजीलाई अगाडि बढाउने उहाँको धर्मपत्नी साथ दिने, आउनुहोस् मिसेस विनोद पौडेल। किनकि तपाईँहरू सबैलाई मैले स्टेजमा किन बोलाएँ भन्दा अब गर्ने काम भनेको सेभेन सिजको काम हो। सेभेन सिजसँग पछि को को आबद्ध हुनुहुन्छ पछि नाम जोडिँदै जान्छ, तर अहिलेका लागि यहाँ फेरि धेरै कुरा भन्नै नमिल्ने छ। जुन फिल्मको कुरो आउँछ त्यो फिल्ममा को कलाकार को निर्देशक नभन्नु भनेको छ। दिनेश दाइ त भइ नै हाल्नुभयो। अब यहाँ ब्यानरको कुरो आयो। सबैभन्दा पहिला म आदरणीय दिनेश दाईलाई सबैजनालाई यो ब्यानरको यो जुन घुम्टो छ, यो रातो घुम्टो उगारिदिउँ न। सेभेन सिज सिनेमाको नयाँ लोगो, यो ब्यानर्स कस्तो छ त हेरौँ त एकचोटि। घुम्टो उगारिदिउँ।
एकदमै शुभकामनाको साथ यो एउटा नयाँ लोगो उद्घोष गर्न चाहन्छु र सार्वजनिक गर्न चाहन्छु। शुभ साई।
सेभेन सिज सिनेमा, यो हो लोगो, यो हो ब्यानर। बधाई। फोटो खिचौँ, म पनि आउँ। ए, म त सेभेन सिजकै मान्छे। अब सेभेन सिजको नयाँ लोगो सहित आइसकेपछि, अनावरण गरिसकेपछि अब यो सेभेन सिजले बनाउने दुई फिल्म पनि के के हुन् त त्यतातिर छ। अब त्यो पनि उगार्ने काम गरौँ, घुम्टो उगारौँ त। सेभेन सिजले निर्माण गर्न लागेका दुई चलचित्रहरू। सेभेन सिज सिनेमाले निर्माण गर्न लागेका दुई चलचित्रमा नाम म भन्छु।
मुरी मुरी शुभकामनाको साथ सेभेन सिजको अर्को नयाँ प्रस्तुति आज अनावरण हुँदैछ।
रोल नम्बर 1, सेभेन सिज सिनेमाले निर्माण गर्न लागेको चलचित्र रोल नम्बर 1, रोल नम्बर 1, रोल नम्बर 1 जे बुझौँ। ल गजब। अब अर्को चलचित्र के हो त सेभेन सिजले निर्माण गर्न लागेको? ल गरौँ। अब सेभेन सिज सिनेमाले निर्माण गर्न लागेको अर्को चलचित्र पूर्णबहादुरको सारङ्गी 2। भव्य सफलताको शुभकामना। पूर्णबहादुरको सारङ्गी भन्दा पनि सफल रहोस् पूर्णबहादुरको सारङ्गी 2, डबल सफलता मिलोस्। हस्, अब यसलाई त्यहाँ राखिदिउँ। धन्यवाद। र म अब प्रमुख अतिथिज्यू लगायत सबैलाई आफ्नो स्थानमा गएर आसन ग्रहण गर्नका लागि आग्रह गर्छु।